शर्तै शर्तको घेरामा खडा भएको अहिलेको सत्ता समीकरण संकटको डिलमा उभिएको छ। सत्ता साझेदार ठूला दलहरूले संकट टार्ने अनेक उपाय अपनाएका भने होइनन्, तर जोखिम अझै उस्तै छ। जसपाको विभाजनलाई समेत सत्ता राजनीतिसँग जोडेर हेर्ने गरिएको छ। जसपा विभाजनपछि माधव नेपाल र उपेन्द्र यादव रक्षात्मक अवस्थामा पुग्दा संकटलाई पुष्पकमल दाहाल र केपी शर्मा ओलीले केही पर सार्न सफल भएको भए पनि सत्ता संकट भने कायमै रहेको छ। सत्ता साझेदारले नै आफ्नो दल फुटाएको उपेन्द्रको बुझाइ तथा कमजोर हुँदा केही मत्थर देखिएका माधव नेपाल समीकरणमा सन्तुष्ट भने छैनन्। त्यसमाथि जसपाबाट फुटेर बनेको नयाँ दललाई समेत सरकारमा सामेल गर्दा त्यसले उपेन्द्रको असन्तुष्टि थप बढाउनेछ। जसपाको विभाजनले कांग्रेस सभापति देउवाको वैकल्पिक समीकरण बनाउने रणनीति विफल पारेको भए पनि समीकरणभित्रै असन्तुष्टि चुलिँदा त्यसले ठूलो दलको रूपमा देउवाको प्रधानमन्त्री हुने रणनीति भने सफल हुन सक्ने विश्लेषण सुरु भएको छ। त्यसमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै आएको नेपाली कांग्रेसले सदनको अवरोध कायमै राखेको छ। प्रतिपक्षको मागमा लचिलो भएर समिति गठन भए रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने पक्का पक्की छ। सभापति रवि आफू बाहिरिनु परे दोस्रो व्यक्तिलाई सरकारमा पठाएर उनी बाहिर बस्ने छैनन्। त्यो उनको विगतले समेत पुष्टि गर्छ। सत्ता र प्रतिपक्ष दुवैले यो तथ्य राम्रैसँग बुझेका छन्। सदनको अवरोध र संसदीय समिति गठनमा आफ्नै तर्क यस्तै बुझाएका तर्क हुनुभन्दा अन्यथा हुँदैन। सभापति रवि आफू बाहिरिनु परे दोस्रो व्यक्तिलाई सरकारमा पठाएर उनी बाहिर बस्ने छैनन्। त्यो उनको विगतले समेत पुष्टि गर्छ। सत्ता र प्रतिपक्ष दुवैले यो तथ्य राम्रैसँग बुझेका छन्। सदनको अवरोध र संसदीय समिति गठनमा आफ्नै तर्क यस्तै बुझाएका तर्क हुनभन्दा अन्यथा हुँदैनन्। तर सत्तापक्षी रविलाई लामो समय रागझोप गरेर जान सक्ने अवस्थामा छैन। संसदीय छानबिन समितिको माग जति लामो पन्छायो त्यति नै सत्तारूढ दलप्रति आम मान्छेको विश्वास समेत कम हुँदै जानेछ। त्यसो त जसपा फुटेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने आकलन विपरीत उपेन्द्रले समर्थन कायमै राखेपछि प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको छ। मन्त्री बन्ने चाहनाकै कारण पार्टी फुटेको हुनाले जसपालाई तत्काल ठाउँ खाली चाहिएको छ। त्यसका लागि अशोक राईले प्रधानमन्त्री समक्ष दबाव बढाउने देखिन्छ। दुवै पार्टीलाई मिलाएर लैजाने प्रधानमन्त्रीको चाहना भए पनि राईको बढ्ने दबावलाई प्रधानमन्त्रीले व्यवस्थापन गरेर लैजानुपर्ने चुनौती थपिएको छ। सत्ता समीकरण जोगाएर लैजान चुनौतीका चाङ अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाएर लैजानुपर्ने अर्को चुनौती सत्ता समीकरणलाई छ। यस्तो अवस्थामा सरकार बजेट अघि वा पछि परिवर्तन हुन सक्ने धेरैको आकलन छ। राजनीतिक परिस्थिति अर्कैतिर मोडिएर जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा सङ्कट टरेको जस्तो देखिए पनि त्यस्तो नभएको राजनीतिका जानकारहरूको तर्क छ। छानबिन समिति गठन नहुँदासम्म अवरोध कायमै राख्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन सक्छ। कंग्रेसले पनि दाहाल नेतृत्वको अहिलेको सरकारलाई अप्ठ्यारो पर्न सक्छ। अहिले कंग्रेस तथा कतिपय एमाले नेताहरूले भने जस्तै कंग्रेस एमालेको सहकार्यको विषय जसपा फुटले केही पर पुगेको छ। जसपाको फुटले एमाले कंग्रेसको दूरी बढाउँदा दुई दल मिल्ने सम्भावना कम हुँदै गएको छ। यद्यपि अहिलेको सत्ता समीकरण संकटमा पर्दै जाँदा दुई दल नजिक नहोलान् भन्न सकिने अवस्था छैन। त्यसमाथि सबैजसो प्रदेशमा देखिएको भाँड भैलोले समेत दाहाल नेतृत्वको सरकारको आयु लामो छैन भन्ने देखाएको छ। यस्तो अवस्थामा अन्य दलहरू मिलेर नयाँ समीकरण बन्न नसके ठूलो दलको नेताको रूपमा कंग्रेस सभापति देउवालाई फेरि एकपटक प्रधानमन्त्री हुने बाटो खुल्न सक्ने धेरैको आकलन छ।